नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ लामो समयदेखि रिलायन्स स्पिनिङ मिलले चाहिँ आइपिओ निष्कासनको स्वीकृति पाएको थियो भने चाहिँ फाइनली चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने मिति घोषणा गरिसकेको छ र यस कम्पनीको चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ र यसमा तपाईँले कति किता आवेदन दिन सक्नुहुनेछ, कुल तति मात्रामा बुक बिल्डिङ मेथडमा खुलेको हुनाले ठुलो मात्रामा लगानी लाग्नेछ र त्यसमा तपाईँले फाइदा लिन सक्नुहुन्छ कि सक्नुहुन्न र यो कम्पनीलाई सर्ट टर्म रूपमा सेल गर्ने कि लङ टर्म रूपमा सेल गर्ने र धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ तपाईँ यदि चाहिँ भरौँ कि नभरौँ, पैसा त छ, नहुनेको त कुरै छोडिदिउँ होइन, तपाईँसँग पैसा छ भने चाहिँ भरौँ कि नभरौँ भने दोधारे मन छ भने चाहिँ त्यसको बारेमा पनि म तपाईँलाई भन्नेछु। र त्यस सँगसँगै चाहिँ जुन विद्युत प्राधिकरणको पैसा छ, विद्युत प्राधिकरणको पैसाले चाहिँ यो कम्पनीलाई कस्तो लफडा लाग्छ र त्यसबाट चाहिँ हामीले यदि तपाईँलाई पैसा कमाउन मन छ भने चाहिँ कुन अवस्था गरेको खण्डमा चाहिँ हामीले सर्ट टर्म वा लङ टर्मबाट त्यो कम्पनीबाट फाइदा कमाउन सक्छौँ र यो कम्पनी कुन अवस्थामा चाहिँ तपाईँलाई पछि गएर एकदम खतरा हुनसक्छ, सोको बारेमा पनि भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ म आज कुरा गर्नेछु। यदि तपाईँ यो कम्पनीमा आवेदन दिन चाहनुहुन्छ भने चाहिँ यो कम्पनीले मिति घोषणा गरिसकेको छ र त्यस कारणले चाहिँ आवेदन दिन एकदम इच्छुक हुनेछ भने कृपया चाहिँ तपाईँले भिडियो पुरा हेर्नु होला है। आधा हेरेर कमेन्ट गर्ने जुन बानी छ नेपालीहरूको त्यो चाहिँ एकदम खतरनाक छ। कि त हेर्नु चाहनुहुन्न भने अहिले नै यो भिडियोलाई स्किप गरेर क्विट गरेर युट्युबमा गएर अन्य भिडियोहरू हेर्नु होला र यदि हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियो कृपया पुरा हेर्नु होला, जसको कारणले गर्दाखेरि तपाईँले पर्याप्त मात्रामा जानकारी लिन सक्नुहुनेछ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको जुन क्यापिटलको कुरा गर्नुपर्दाखेरि रिलायन्स मिलको क्यापिटलको कुरा गर्नुपर्दाखेरि 1 अर्ब 90 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यसको क्यापिटल रहेको छ। पेड अफ क्यापिटलको कुरा गर्नुपर्दाखेरि 1 अर्ब 90 करोड रुपियाँ रहेको छ। त्यसमध्ये यसले 10.14% को मात्र आइपिओ निष्कासन गरेको छ। हेर्नुहोस् है साथीहरू, यस कम्पनीले जुन अहिले तपाईँले यसभन्दा अगाडि जुन कम्पनीहरू सुन्नुभएको होला होइन, तपाईँले यो हाम्रो यसभन्दा अगाडि तपाईँले हिमालयन रिइन्सुरेन्स कम्पनी भर्नुभयो होला, त्यसले 30% आइपिओ निष्कासन गरेको थियो। हाइड्रो पावर सेक्टरहरूले करिब 20 देखि 30% आइपिओ निष्कासन गर्छ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ ठुलो पैसा रहेको छ। तर बुक बिल्डिङ मेथडमा चाहिँ के हुने गर्दछ भने जम्मा 10% यिनीहरूले आइपिओ निष्कासन गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ मार्केटमा अत्याधिक मात्रामा चाहिँ सेयरको सप्लाई चाहिँ कम हुने गर्दछ। त्यस कारण तपाईँले आइपिओ भर्दाखेरि जहिले पनि हेर्नु होला यसको पेड अफ क्यापिटल कति छ, यसले कति किता आइपिओ निष्कासन गर्दैछ होइन, र त्यसको चाहिँ कति प्रतिशत निष्कासन गर्दैछ। मार्केटमा सेयरको फ्लो त बेसी हुँदैन भन्ने कुरो पनि एकदम अहिले, किनकि बजार चाहिँ तपाईँको एकदम 2000को आसपासमा रहेको छ होइन, एकदम बियर अवस्थामा रहेको अवस्थामा चाहिँ यसले चाहिँ राम्रो फाइदा कसरी लिन सकिन्छ भन्ने यो पनि एउटा आधार रहेको छ। त्यस कारणले चाहिँ यो कम्पनीले जम्मा 10.14% को आइपिओ निष्कासन गर्नेछ। कुल करिब 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको हुनेछ। रु 100 रुपियाँ अङ्कित दरमा 19,26,600 रुपियाँ मूल्य बराबरको हुनेछ। र जुन 19,26,600 कितामध्ये चाहिँ बुक बिल्डिङ मेथडमा चाहिँ अनिवार्य रूपमा चाहिँ 40% चाहिँ तपाईँले इन्स्टिट्युसनल इन्भेस्टरहरूको निम्ति चाहिँ बिडिङ गराउनु पर्ने हुन्छ। बोल कबल भनेको कसले बेसी बोल्ने र सेयर पाउने भन्ने हुन्छ। बोल कबल जसलाई हामी बिडिङ भन्छौँ, बोल कबल भन्दाखेरि चाहिँ नेपाली भाषामा बोल कबल भन्छ र जसलाई अङ्ग्रेजीमा चाहिँ बिडिङ भन्ने गरिन्छ। यो चाहिँ गोप्य हुन्छ है, सिलबन्दी रूपमा हुन्छ। गाउँमा तपाईँले काठ बेचे जस्तो यति उति भन्ने हुँदैन होइन, यसमा चाहिँ तपाईँले खाममा राखेर गोप्य रूपमा चाहिँ तोकिएको हुन्छ र पछि खाममा खोल्दाखेरि चाहिँ त्यसबाट चाहिँ मिडियम निकालिन्छ, मध्यम मूल्य निकालेर चाहिँ तपाईँको चाहिँ कसलाई दिने भन्ने कुरा हुन्छ। र यस कम्पनीले चाहिँ प्राइस रेन्ज चाहिँ 608 रुपियाँदेखि 912 रुपियाँसम्म राखेको थियो भने चाहिँ अधिकांश लगानीकर्ताहरूले चाहिँ 912 रुपियाँमै बिडिङ गरेका थिए। 912 रुपियाँमा नै बिडिङ गर्दाखेरि चाहिँ नेपालमा चाहिँ जहिले पनि बुक बिल्डिङ मेथड अनुसारको नियम अनुसार चाहिँ सर्वसाधारणलाई चाहिँ जतिमा बिडिङ गरिएको थियो इन्स्टिट्युसनल इन्भेस्टरहरूले, संस्थागत लगानीकर्ताहरूले त्यसमा चाहिँ 10% डिस्काउन्ट दिनुपर्ने हुन्छ। र 912 रुपियाँमा चाहिँ 10% डिस्काउन्ट दिँदाखेरि चाहिँ तपाईँले 820 रुपियाँ 80 पैसा चाहिँ पाउनुहुनेछ साथीहरू। र जसमा चाहिँ तपाईँले 50 किता चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुपर्ने हुन्छ, जसको कारणले चाहिँ 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। र जुनमा चाहिँ आसपास चार्ज बाहेक है, यो चाहिँ आसपास चार्ज तपाईँको एकाउन्टमा छुट्टै हुनुपर्छ, 10-20 रुपियाँ कति लाग्छ होइन, 41,040 रुपियाँ चाहिँ तपाईँको खातामा हुनुपर्ने हुन्छ। र साथीहरू अब कुरा गरौँ होइन, यो कम्पनीको चाहिँ आइपिओ चाहिँ कहिलेदेखि खुल्दैछ भन्ने कुरा चाहिँ तपाईँलाई म भनिदिइहालौँ होइन। यो कम्पनीको आइपिओ चाहिँ रिलायन्स स्पिनिङ मिलले चाहिँ असार 27 गतेदेखि चाहिँ आइपिओ निष्कासनको बिक्रीको चाहिँ खुल्ला गरेको छ। असार 27 गतेदेखि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ आवेदन दिन सक्नुहुनेछ। कम्पनीले नेपाल सरकारको सम्बन्धित निकाय श्रम स्वीकृति प्राप्त वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको निम्ति चाहिँ आइपिओ निष्कासनको निम्ति मिति तोकेको छ। पहिलो चरणमा चाहिँ यो कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ भने त्यसमा चाहिँ तपाईँले जुन बाँकी रहेको करिब 11,55,960 किता रहेको थियो त्यसको 10% चाहिँ छुट्याएर करिब 1,15,596 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। जम्मा कति 1,15,596 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। र त्यसमा चाहिँ तपाईँले अधिकांश रूपमा चाहिँ तपाईँले 50 कितादेखि 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। 50 कितादेखि तपाईँले न्यूनतम 50 किता अनिवार्य रूपमा दिनुपर्ने हुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 20,000 किता दिनुहुन्छ। र मेरो भनाइ मान्ने भने चाहिँ तपाईँले 50 किता 100 किता दिनुपर्ने चाहिँ कुनै आवश्यकतै छैन, किनकि यो एकदम थोरैभन्दा थोरै मान्छेलाई पर्छ, 2100 भन्दा धेरैलाई पर्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले फरेन इम्प्लोइमा घटीमा पनि 25,000देखि 30,000देखि 35,000सम्म लगानी गर्नुहुन्छ है। योभन्दा अगाडि सर्वोत्तम सिमेन्टको आइपिओ खोलेको थियो लास्ट टाइम, त्यसमा 35,000 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। भन्दाखेरि चाहिँ तपाईँले धेरै पैसा भयो भन्दैमा पहिलोचोटि भर्दै हुनुहुन्छ भने 100 किता 150 किता भर्नु पर्दैन, आरामले 50 किता 60 किता वा 70 कितासम्म भर्दा चाहिँ हुन्छ, त्योभन्दा धेरै चाहिँ भर्नु पर्दैन। किनकि 50 कितामा चाहिँ तपाईँको बुक बिल्डिङ गर्दाखेरि बेसीमा 1 किता 2 किता बेसी आउने सम्भावना हुन्छ, त्यो कारणले चाहिँ भनेको है। अब 60 किता नभए मिनिमम रूपमा 50 किता नै दिँदाखेरि पनि कुनै फरक चाहिँ पर्दैन। र यो कम्पनीको क्यापिटलको कुरा गर्दा ग्लोबल आइएमए क्यापिटल रहेको छ भने रेटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ केयर रेटिङ नेपालबाट रेटिङ गराएको छ, care NP single A- issuer rating पाएको छ। यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्ने पर्याप्त क्षमता रहेको भन्ने जनाउँछ। र साथीहरू अब कुरा गरौँ यस कम्पनीको नेटवर्कको बारेमा र इपिएसको बारेमा र विद्युत प्राधिकरणको लफडाको बारेमा र हामीले के गर्ने कसरी बच्न सकिन्छ भन्ने कुरोको बारेमा। यस कम्पनीको नेटवर्कको कुरा गर्नुपर्दाखेरि 248 रुपियाँ 68 पैसा रहेको छ र जसको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुने हुँदाखेरि 746 रुपियाँ 1 पैसासम्म चाहिँ तपाईँले यसमा चाहिँ नेटवर्क पाउनुहुनेछ भने इपिएस प्रति सेयर आम्दानी चाहिँ जम्मा 54 रुपियाँ 34 पैसा रहेको छ, जुन चाहिँ एकदम राम्रो हो। 54 रुपियाँ भनेको धेरै नै राम्रो हो। र साथीहरू यो चाहिँ तपाईँको चाहिँ बुक बिल्डिङ मेथडको पहिलो कम्पनी होला सायद नेपालकै, जसको चाहिँ नेटवर्कको 3 गुणासम्म पनि मल्टिप्लाई गर्दाखेरि पनि तपाईँको पहिलो दिन चाहिँ तपाईँले आवेदन गरेको पैसा चाहिँ पाउनुहुन्न पहिलो दिन। र यदि त्यसमा चाहिँ तपाईँको 746 रुपियाँ मूल्यमा चाहिँ पहिलो दिन चाहिँ 10% चाहिँ यदि सर्किट लागेको खण्डमा मात्र चाहिँ बल्ल तपाईँको 820 रुपियाँ चाहिँ उठ्छ। यो कुरा चाहिँ तपाईँले अत्याधिक मात्रामा चाहिँ ध्यान दिनु होला। र साथीहरू अब दोस्रो कुरा गरौँ, यो कम्पनीको चाहिँ विद्युत प्राधिकरणको कुरा रहेको छ। विद्युत प्राधिकरणको कुरा के हो भन्ने कुरा चाहिँ धेरै साथीहरूले मलाई कुरा गर्नुहुन्छ। यस कम्पनीले चाहिँ जुन सञ्चार माध्यममा आएको अनुसार चाहिँ 1 अर्ब 70 करोड रुपियाँ मूल्य बराबरको चाहिँ विद्युत प्राधिकरणलाई महसुस तिर्नुपर्नेछ, जुन चाहिँ त्यो चाहिँ छुट्टै लफडा रहेको छ है। विद्युत कम्पनीहरूले के भन्छ भन्दाखेरि यो विद्युतको पैसै थिएन किन हामीले उठायौँ भन्ने कुरो चाहिँ यो एउटा मात्र कम्पनीसँग होइन, विद्युत प्राधिकरणले चाहिँ जसरी पनि तिर्नै पर्ने भन्ने कुरो छ। त्यो कारण चाहिँ फेरि कुलमान घिसिङलाई विद्युत प्राधिकरण धेरै फाइदामा देखाउनु छ, उद्योगीलाई सकेसम्म नेपालमा त्यही नै हो, कम्पनी खासै राम्रो चल्दैन, सकेसम्म तिर्नु नपर्ने होस् भन्ने पनि हो। र यो चाहिँ विशेष गरी चाहिँ तपाईँको योभन्दा अगाडि चाहिँ जुन लकडाउन हुनुभन्दा अगाडि के अरे यो नेपालमा लोड सेडिङको बेलामा चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन, जनतालाई विद्युत दिए तापनि कम्पनीहरूलाई चाहिँ छुट्टै मिटरबाट चाहिँ विद्युत दिइन्छ, जसमा चाहिँ पहिला धेरै नै समस्याहरू रहेको थियो, के अरे उद्योगीलाई विद्युत नदिने भनेर चाहिँ विभिन्न समाचारहरू पनि आएको थियो। त्यसो कारणले गर्दाखेरि चाहिँ यो जुन 1 अर्ब 70 करोड रुपियाँ पैसा छ यो चाहिँ फिक्सै तिर्नुपर्ने हो कि तिर्नु नपर्ने हो भन्ने कुरो चाहिँ अहिलेसम्म निर्णय भइसकेको छैन, किनकि कम्पनीहरूले सबुतमा आएको छ, त्यसमा चाहिँ विद्युत प्राधिकरणले चाहिँ घपला गरेको भन्ने कुराहरू पनि आएको छ होइन। यो चाहिँ विशेष गरी विद्युत प्राधिकरण, नेपाल सरकार र त्यसै गरी चाहिँ उद्योगी बिचको कुरा हो।
र यसभन्दा अगाडि पनि तपाईँले जुन विद्युत प्राधिकरणले पैसा काटेको थियो तर पछि चाहिँ फेरि उसले आफै खोलिदिएको थियो है, किनकि नेपाल सरकारले खोल्नु भनेपछि चाहिँ खोलिदिएको थियो। र त्यस कारणले चाहिँ अब हामी यसबाट के गरी बच्ने भन्ने कुरो चाहिँ तपाईँको मनमा यदि चाहनुहुन्छ भने चाहिँ यो कम्पनीले यदि 1 अर्ब 70 करोड रुपियाँ विद्युतको महसुल तिर्नु पर्दाखेरि चाहिँ यो कम्पनीको इपिएस चाहिँ स्वाट्टै घट्छ, यसको नेटवर्थ पनि पुरै घट्छ, यो कुरो चाहिँ ढुक्क हुनुहोला। र यसको बजारमा चाहिँ अत्याधिक मात्रामा चाहिँ कम मूल्य हुन्छ है। तर यसको बजारमा सेयर सप्लाई चाहिँ एकदम थोरै हुने भएको हुनाले जम्मा 10 लाख किता मात्र सेयर हुन्छ। म्याक्सिमम पर्ने भनेको 23,000 जना लगानीकर्ताहरूलाई पर्ने हो। इन्स्टिट्युसनल इन्भेस्टरहरूले 6 महिनासम्म बेच्नै पाउँदैनन् र त्यसपछि चाहिँ बेच्ने भनेको त्यही तपाईँको 11 लाख किता कारोबार हुँदाखेरि त्यही 23,000 जना लगानीकर्ताहरूको हातमा सेयर हुन्छ। 50%ले बेच्दैनन् किनकि सबैसँग ब्रोकर एकाउन्टै हुँदैन। र बेच्ने भनेको तपाईँको त्यही 5-6 लाख किता बजारमा कारोबार भए पनि तपाईँको चाहिँ मजाले चाहिँ रिकभर भइ नै हाल्छ होइन, त्यसको लागि चाहिँ खासै ठुलो कुरो छैन। र यो कम्पनीको सेयर चाहिँ तपाईँले साथीहरू एउटा कुरो के बुझ्नुपर्ने छ भन्दाखेरि चाहिँ यो चाहिँ सर्ट टर्म रूपमा चाहिँ सेल गर्दाखेरि तपाईँलाई एकदम फाइदा हुनेछ। बुल रूपमा तपाईँले वेट गर्नुहुनेछ भने त्यसमा पनि फाइदा छ, तर लफडा चाहिँ के छ भने नेपाल विद्युत प्राधिकरणको पैसा भोलि तिर्नुपर्ने भनेर घोषणा गरिदियो भने त पैसा त स्वात्तै घट्यो, त्यो बेलामा तपाईँहरूलाई धेरै ठुलो समस्या पर्ने हुन्छ। त्यही कारणले चाहिँ हाइटमा गएको बेलामा चाहिँ तपाईँले सेल गरिदिनु भयो भने पछि तपाईँले विद्युत प्राधिकरणको पैसा तिरोस् नतिरोस् तपाईँले त्यो लफडाको बिचको कुरै रहेन। अब यो यही बिचैमा त विद्युत प्राधिकरणले नमाग्ला होइन, यही महिनाभित्रमा त नमाग्ला, तर मागे पनि 5-6 महिना कहिले माग्ला, 2-3 महिनापछि माग्ला होइन, वा नमाग्ला, नेपाल सरकारले तिर्नु पर्दैन भन्देला वा के भन्देला, त्यो आफ्नो ठाउँमा छ, त्यसको हामीले धेरै टाउको दुखाउनु पर्ने विषय पनि रहेको छैन। तर तपाईँ यदि भर्न चाहनुहुन्छ भने यदि तिर्नु पर्दाखेरि के के जोखिम छ भन्ने कुरो पनि मैले तपाईँलाई स्पष्ट बताइदिइहालेँ होइन। मैले भनेको कारणले तपाईँले लगानी गर्नैपर्छ जबरजस्ती भन्ने पनि होइन, तर तपाईँ यदि लगानी गर्न इच्छुक हुनेछ, किनकि नेपालमा जहिले पनि आइपिओ मारामार नै हुन्छ, धेरैले भरि नै हाल्छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ यदि भर्न चाहनुहुन्छ भने यी फाइदाहरू रहेका छन्। भर्न चाहे घाटाहरू पनि के के छन् भन्ने कुरो पनि मैले तपाईँलाई स्पष्ट भनिदिएँ है। 170 अर्ब रुपियाँ त विद्युत प्राधिकरणको बिलै तिर्नु छ, तर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने बच्नको निम्ति चाहिँ सर्ट टर्म रूपमा सेल गरिदिएपछि तपाईँले भोलि पर्सि कम्पनीले विद्युत प्राधिकरणको पैसा तिरोस् नतिरोस् तपाईँको टाउको दुखाइ विषय नै भएन होइन। लङ टर्म रूपमा बुल मार्केटको निम्ति पनि वेट गर्नु, तर त्यसको निम्ति चाहिँ हल्का जोखिम छ, त्यो चाहिँ तपाईँले जोखिम आफैले वहन गर्नु होला होइन। यो पैसा तिर्ने नतिर्ने भन्ने कुरोहरू चाहिँ त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर लङ टर्म रूपमा चाहिँ सेल गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ हुनसक्छ साथीहरू, मैले चाहिँ तपाईँलाई स्पष्ट भनिदिइसकेँ होइन। र यिनै कुराहरू चाहिँ तपाईँको रहेको थियो र तपाईँले भोलि बुक बिल्डिङ मेथडमा चाहिँ थोरै सेयर सप्लाई हुने भएको हुनाले चाहिँ अब यसको चाहिँ बजारमा कति मूल्य पुग्ला सेकेन्डरी मार्केटमा भन्दाखेरि चाहिँ एकदम थोरै सेयर सप्लाई भएको छ। र अहिले चाहिँ के भन्छ भने सरकार पनि परिवर्तन भएर विष्णु पौडेल चाहिँ अर्थमन्त्री बन्ने र अर्थमन्त्री के अरे लगानीकर्ताहरूले चाहिँ विष्णु पौडेललाई चाहिँ अत्याधिक मात्रामा चाहिँ रुचाउने भएको कारणले गर्दाखेरि चाहिँ विष्णु पौडेल चाहिँ यदि अर्थ मन्त्रालयमा आएको खण्डमा चाहिँ त्यसले चाहिँ राम्रो मात्रामा चाहिँ फाइदा दिन सक्ने र लगानीकर्ताहरू चाहिँ एकदम उत्साहित हुने र नयाँ नियम कानुनहरू बन्ने र योभन्दा अगाडिको बुल मार्केट पनि उनकै पालामा आएको हुनाले चाहिँ लगानीकर्ताहरू चाहिँ एकदम उनीप्रति चाहिँ एकदम खुसी हुने गर्दछन् जो नेपालमा चाहिँ। अब त्यो विष्णु पौडेल अर्थमन्त्री बन्ला नबन्ला होइन भगवान्को कुरो, तर पनि यसले चाहिँ अब सेयर मार्केट चाहिँ केही माथि जान सक्ने सम्भावना हुन्छ। तर नगएको खण्डमा पनि यसको मार्केट चाहिँ तपाईँलाई चाहिँ मेरो विचारमा चाहिँ 820 रुपियाँदेखि तपाईँको प्रति किता चाहिँ तपाईँको 1200 1500सम्म पुग्न सक्ने सम्भावना चाहिँ छ है। सेयर मार्केट भनेको जहिले पनि सम्भावना हो, ज्योतिषले हात हेरेर जस्तो ठ्याक्कै यति नै हुन्छ भनेर कसैले पनि भन्न सक्दैन। यो चाहिँ सम्भावनाको खेल हो, जसले प्रेडिक्ट गर्न सक्यो, जसको दिमाग तेज छ, जसले एनालाइसिस गरेर यति पुग्न सक्छ भनेर सही प्रेडिक्ट गर्छ त्यसले पैसा कमाउँछ, जसले अब हावातालमा पैसा लगाउँछ प्रायः जसो त्यसले पैसा डुबाउँछ। सेयर मार्केट भनेको 90%ले पैसा डुबाएर 10%ले चाहिँ कमाउने हो। ट्रेडिङ गर्दाखेरि चाहिँ, इन्भेस्टिङ गर्दाखेरि चाहिँ प्रायः जसो सबैले कमाउँछन्, किनकि इन्भेस्टिङ भनेको सेयर मार्केट चाहिँ कम पैसामा हुने मान्छेहरूले, किनकि तपाईँले 10 20 30 हजार रुपियाँ भनेको जग्गा किन्न सक्नुहुन्न, कुनै चिजमा लगानी गर्न सक्नुहुन्न, लगानी गर्ने भनेको सेयर मार्केट क्षेत्र हो। र कुनै पनि साथीहरू तपाईँहरूको मनमा चाहिँ जिज्ञासा छ भने चाहिँ अवश्य मात्रामा चाहिँ निर्धक्कसँग कमेन्ट गर्नु होला होइन। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार।